भर्खरै हाम्रो वार्मअप सकेर चाहिँ भाइहरू चाहिँ आफ्नो ग्रुपमा चाहिँ रोड रनिङ जाँदैछ। आज हाम्रो टेस्ट चाहिँ भएन, हल्का हिजो रातभरि पानी परेको कारणले आज हाम्रो नेक्स्ट इयर केटाहरू छ। अब हाम्रो टेस्ट चाहिँ आइतबार हुन्छ। अहिले चाहिँ एक ग्रुप चाहिँ भद्रकाली आइसकेको छ, लिडरसिप चाहिँ पछाडि आउँदैछ। हामी भद्रकाली मन्दिर आइसकेको छौँ। यो चाहिँ भद्रकाली मन्दिर हो। तान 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 तान। यहाँ चाहिँ अहिले हामीसँग भरत दाई हुनुहुन्छ। दाई नमस्ते,
नमस्ते नमस्ते,
आराम हुनुहुन्छ?
आरामै सर।
यहाँ चाहिँ अहिले हाम्रो गोर्खा फोर्समा आउनुभएको छ। यो रिपिटेड चाहिँ यो पोहोर साल बनाएको होइन दाई?
हो,
पोहोर साल बनाएको एकदम बलियो छ यो चाहिँ। फेरि दाइले यहाँ हल्का अझ वेट थप्ने भनेर अझ दुई केजी जति थपेछन् केटाले। आज यो ब्याग चाहिँ एकदम बलियो हुन्छ दाइले बनाएको। यो चाहिँ अब फेरि नयाँ बनाउँदैछ अहिले चाहिँ। यो चाहिँ दाइले नै सिलाएर ल्याउनु भएको। यो छाला के को दाइ? यो छाला चाहिँ
यो छाला होइन, फाइबर, जुत्ता बनाउने फाइबर।
जुत्ता बनाउने होइन दाइ यो?
हजुर हजुर,
एकदम बलियो हुन्छ यो, जति फाले पनि केही हुँदैन। दाइले बनाएको चाहिँ यो 1.5 वर्ष भइसक्यो, यो चाहिँ केही भएको छैन अझै। यो चाहिँ हामीले अझै वेट थपेको हो, अहिले चाहिँ खोलेर वेट थपेर फेरि सेट गर्दैछ मैले। यो चाहिँ अर्को दुईवटा झोला पनि यहाँ बन्दैछ। यसभित्र चाहिँ हाल्ने भनेको चाहिँ हाम्रो यो टायरको धुलो हो। यो टायरको धुलो हाल्यो भने चाहिँ अलि मोटो हुन्छ, क्याम्पमा जस्तै ब्याग चाहिँ मोटो हुन्छ। अनि वेटको लागि चाहिँ यो र बालुवा मिसाएर हाल्यो भने बवालै हुन्छ ब्याग चाहिँ। यो चाहिँ यो यहाँ पनि छ अर्को बोरा टायरको धुलो, यो एक बोरा छ यहाँ। यहाँ चाहिँ अहिले हाल्दैछौँ, यहाँ दाइले गरिदिँदै हुनुहुन्छ। ल अहिले चाहिँ यहाँ केटाहरूले चाहिँ हेल्प गरिरहेको छ दाइलाई। यहाँ चाहिँ यसरी हालेर यो नयाँ ब्याग अहिले चाहिँ सेट हुँदैछ।
बालुवा धेरै हाल्नु।